प्रायोजक इम्पियर एजुकेसन नेटवर्क। आयोजक झरना सञ्चार। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
पुज्ने गर जन्म दिने सृष्टि हुन् आमा, पुज्ने गर जन्म दिने सृष्टि हुन् आमा, दुःख कष्ट भुलाइदिन्छन् धरती हुन् आमा, दुःख कष्ट भुलाइदिन्छन् धरती हुन् आमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सुन्दर शान्त विशाल समारोहमा सभापति आसन भएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, हातमा कलम रूपी तराजु लिएर अक्षर अक्षर छुट्याइरहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरू, म पुष्पलाल बिजनेस फर्स्ट इयर सुरेश धमलाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ आमा। दुई अक्षरले निर्मित आमा शब्दलाई न हामीले हेलामा बाँड्न सक्छौँ न त चाहेर भुल्न नै सक्छौँ। एउटा आफ्नो ज्यानको आहुति दिएर सन्तानको खुसीको लागि मैनबत्ती झैँ पग्लिदिने आमा, आमा आफ्नो सन्तानले गरेको गल्तीलाई सानो बच्चा सम्झेर माफी दिने आमा, आफू सन्तानको मायाको आशा नगरी एकहोरो प्रेम स्नेह दर्शाइरहने निश्चल निस्वार्थ हृदय भएकी आमा तिमी महान छौ। भनिन्छ नि बालबालिकाको पहिलो पाठशाला भनेको नै आमाको काख हो भनेर। जस्तै नेपोलियन बोनापार्टले भनेका छन्, give me a good mother, I will give you good nation. सन्तानको लागि आमा एक आदर्श हुन्। आमा शब्द मानवसँग मात्र सम्बन्धित नभएर जनावर तथा पशुपन्छीसँग पनि उत्तिकै मिठो सम्बन्ध रहेको हुन्छ। आमा शब्द सर्वप्रथम त बालबालिकाको घिस्रिने र तोते बोली फुले विकसित क्रममा सर्वप्रथम बालबालिकाको मुखबाट आमा शब्द नै उच्चारण हुन्छ। आमा एउटा जीवनको ज्ञानको ज्योति हुन्। आमा एउटा प्रेम र स्नेहको खम्बा हुन्। भनिन्छ नि संसारमा पैसाले सबै थोक किन्न सकिन्छ, तर आमा र आमाको माया ममत्व कहिल्यै पनि किन्न सकिँदैन भनेर एउटा भनाइ छ नि। आमा बिनाको जीवन र पानी बिनाको माछा भनेको उस्ता उस्तै हो जस्तो लाग्छ मलाई महोदय। पिठ्यौमा घाँसको भारी र त्यसमाथि नानी बाबुलाई राखेर घर गोठ गराउने ती व्यक्ति पनि मेरै आमा हुन् महोदय। एउटा आरती सजाउनका लागि हजारौँ दिया चाहिन्छ, एउटा नदी बग्नका लागि खरबौँ थोपा चाहिन्छ, एक मात्र आमा काफी छिन् सन्तानको जीवनको लागि खुसी र स्नेह छाउनका लागि। अहिलेको स्थितिको परिदृश्यमा हेर्ने हो भने महोदय, मानिसहरू मेसिनसँग दाँजिन पुगेका छन्। मेसिनसँग दाँजिन पुगिरहेको बेलामा सन्तानको खुसीको लागि एउटी आमाले एक छाक खाना खाएर ढुङ्गा गिटी बालुवा घाम पानी सहेर सन्तानलाई उचित शिक्षा प्रदान गरेकी हुन्छन् उनले। र अहिले तिनै सन्तानले एउटी आमालाई एउटा स्नेह प्रेम त के मिठो बोली वचन शुद्ध दिन नसकिरहेका छन् अहिलेको अवस्थामा महोदय। यो भन्दाखेरि मलाई एउटा उखान टुक्का स्मरण हुन आउँछ कि अरूले दिएको लाखभन्दा आमाले दिएको काख नै प्यारो हुन्छ। साँच्ची नै हाम्रा बुढापाकाहरूले उखान टुक्का चाहिँ मिलाएरै बनाएका रहेछन्, होइन र महोदय? अहिलेको अवस्थामा सन्तानले आमालाई मिठो बोली वचन र माया नदिएको कारणले गर्दाखेरि कैयौँ आमाहरू हरेक ठाउँको वृद्धाश्रममा रोइरहेका छन्। यदि सन्तानले आमालाई उचित माया प्रेम दिने हो भने कैयौँ हाम्रो जस्तो देशहरूमा कैयौँ वृद्धाश्रम खोलिने थिएनन् होला। आमा बुढा भएका बुढेसकालमा ती बुढी आमाहरूको आँखाबाट आँसु चुने थिएन होला जस्तो लाग्छ मलाई महोदय। हामीले जन्म दिने आमाको आमा भनिरहँदा आफूलाई जन्म दिने मात्र नभएर पहिचान दिने नेपाल आमालाई पनि भुल्नु हुँदैन। हामी सबैलाई अवगत नै छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, अर्थात् आफूलाई जन्म दिने जन्मभूमि स्वर्गभन्दा नि महान हुन्छ। विडम्बनाको कुरा, एउटा आमाले सन्तानको माया नपाएर आँखाबाट आँसु बगाइरहेकी हुन्छन् भने हाम्रो देश नेपालले पनि छिमेकी राष्ट्रहरूको सिमानाको चपेटामा परेर भित्र भित्र आँसु बगाइरहेकी छिन्। जस्तै हाम्रो नेपाल आमालाई पनि एउटा महान व्यक्तिको खाँचो परेको छ, एउटा महान नागरिकको सन्तानको खाँचो परेको छ। त्यस कारणले गर्दा नेपाल आमा त्यस्तो महान व्यक्तिको खाँचोको कारण नभएर, महान व्यक्ति नभएको कारणले गर्दा नेपाल आमा पनि पछि परिरहेकी छिन् अहिलेको अवस्थामा। मलाई के जस्तो लाग्छ भने महोदय, यदि सन्तानले चाहिँ एउटा आमाले सन्तानलाई दिए अनुसारको एउटा प्रेम स्नेह दिने हो भने अहिले हाम्रा आमाहरू कयौँ आमाहरू रुने थिएनन् होला। वृद्ध आश्रममा हरेक मान्छेले सहयोग गर्दै हिँड्नुपर्ने थिएन होला। वृद्ध आश्रममा रोइरहेको देख्नुपर्ने थिएन होला। एउटी आमा सुत्केरी अवस्थामा, एउटी आमा भएको अवस्थामा ज्वानोको झोल नपाए पनि, दुध नआए पनि, मातृ स्पर्शमा भुलाउनका लागि भए पनि दुधको लाम्टो चुसाउने आमा तिमी भोकै बसेर पनि सन्तानको खुसीको लागि एक छाक खाना खाएर सन्तानको पेट भरिदिने तिमीलाई आमा, तिमीलाई कोटी कोटी नमस्कार छ मेरो। आमाको बारेमा मैले वर्णन गर्नु भने म एदेखि हजारसम्म वर्णन गर्न सक्छु, तर म त के हजारौँ जिब्रा भएका शेष नागले पनि बयान गर्न सक्दैनन् आमा तिमीलाई। यति भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, पुनः नमस्कार।